बाट बोल्न लाग्दैछु। अनि यहाँनिर शीर्षकमा छ प्रकृतिमा परमेश्वरको महिमा। आमेन, आमेन, हालेलुया। मैले आज तपाईँहरूलाई भन्न खोजेको चाहिँ के भन्दा हामीले विश्वास गरेको परमेश्वर शक्तिशाली हुनुहुन्छ। खै त तपाईँलाई लाग्दैन कि तपाईँले विश्वास गरेको परमेश्वर शक्तिशाली हुनुहुन्छ? विश्वास लाग्छ कि लाग्दैन? तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन त्यो तपाईँको पर्सनल कुरा हो, तर म यहाँ उभिएर बोल्दैछु, मलाई चाहिँ लाग्छ परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। जब म यो बाइबल पढ्दै थिएँ, अहिले मेरो व्यक्तिगत स्टडीमा भजन सङ्ग्रह पुगेको छ, अनि यो पढ्दै गर्दाखेरिलाई मलाई के फिल हुँदै थियो भने व्यक्तिगत जीवनमा जब म दाउदले लेखेको यो भजन सङ्ग्रहलाई पढ्दै थिएँ नि, मैले चाहिँ विश्वास गरेको परमेश्वर कति भयानक र शक्तिशाली रहेछ त्यो बुझ्दै थिएँ। आमेन। अनि मलाई लाग्यो कि मैले जवानहरूलाई बुझाउनु पर्छ, तपाईँले विश्वास गरेको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। आमेन। मैले यो पुस्तालाई भन्नुपर्छ, तपाईँले विश्वास गरेको परमेश्वर चान्चुने परमेश्वर होइन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ ढुङ्गा होइन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ माटो होइन, मूर्ति होइन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ। आमेन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर बोल्नुहुन्छ। आमेन। तपाईँले बाइबल पढ्नुभयो भनेदेखि नि एक एकसँग परमेश्वर बोल्नु भएको छ। आमेन, हालेलुया। अनि तपाईँले के कुरा याद राख्नुहोस् भन्दा तपाईँले विश्वास गरेको परमेश्वर चाहिँ बोल्नुहुन्छ। हालेलुया। तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ? अनि जसले विश्वास गर्छ त्यस व्यक्तिले परमेश्वरको आवाजलाई सुन्न सक्छ। हालेलुया। यहाँ भन्छ आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्दछ। आमेन। तपाईँले देख्दै गरेको यो घाम तारा जुन छ नि, यो सबै चाहिँ परमेश्वरले बनाउनु भएको हो। आमेन, आमेन, आमेन। बाइबलले के भन्दैछ ध्यान दिएर सुन्नुहोस् ल। आकाशले परमेश्वरका महिमाको वर्णन गर्दछ। तपाईँले देख्दै गरेको यो जो निलो आकाश छ, तपाईँले जो देख्नुहुन्छ यो चाहिँ परमेश्वरको सृष्टि हो। आमेन। यो सबै कुरा चाहिँ परमेश्वरले बनाएको हो भनिकन बाइबलले भन्छ। अनि यहाँ भन्छ भजन सङ्ग्रह 19:2, हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छ। आमेन। म अघिदेखि तपाईँहरूलाई भन्दैछु, यो सृष्टिले, यो प्रकृतिले पनि परमेश्वरको महिमा गरिरहेको छ। मैले देखिरहेको छु। ल तपाईँहरू यता ध्यान दिनुहोस्, नहाँस्नुहोस्। तपाईँहरूलाई म के कुरा भन्दैछु भन्दा नि यो ब्रह्माण्डले नि प्रभुको महिमा गरिरहेको छ। आमेन। तपाईँले यो बुझ्नु जरुरी छ कि हामीले विश्वास गरेको परमेश्वर कति शक्तिशाली हुनुहुन्छ र उहाँको गवाई चाहिँ यो पृथ्वीले दिइरहेछ, उहाँको गवाई चाहिँ यो आकाश मण्डलले दिइरहेछ, उहाँको गवाई चाहिँ घाम जुन ताराले दिइरहेको छ। यो सबै चाहिँ परमेश्वरले बनाउनु भएको हो। आमेन, आमेन। यहाँ हेरेर पढ्दै जाउँ ल। कुनै बोली छैन न कुनै भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नो दौड दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ, अर्को सीमासम्म परिक्रमा गर्छ, त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। आमेन। जब सूर्य यहाँ उदाएको हुन्छ, सूर्यले सबै कुरा ओगटेको हुन्छ हो। सूर्य थाहा छ नि, घाम। यहाँनिर नि तारा मण्डलहरूले नि आकाशमा बनिएको जुन परमेश्वरले बनाएको ग्रहहरू छ नि, त्यस ग्रहहरूले पनि परमेश्वरको स्तुति गरिरहेको छ भनेर बाइबलले भन्छ। आमेन, आमेन, हालेलुया। त्यही भएर हामीले धेरैपल्ट किन घाम पुज्नु हुँदैन, हामीले किन तारामण्डलहरू पुज्नु हुँदैन भनेर हामीले धेरैपल्ट सुन्छौँ नि त। हामीले वरिपरिको प्रकृतिहरू हामीले पुज्नु हुँदैन, वरिपरिको हरेक कुरालाई हामीले ढोक्नु हुँदैन। किन भनेको भन्दा ती सबै चाहिँ ईश्वर होइन, ती सबै चाहिँ परमेश्वरको सिप हो। आमेन। त्यही भएर परमेश्वरले हरेक थोक बनाएको हो भने परमेश्वरले बनाएको थोकलाई पुज्ने हो कि परमेश्वरलाई पुज्ने हो? हजुर, थाहा पाउनु भयो हामीले किन प्रकृतिले पुज्नु हुँदैन? थाहा पाउनु भयो हामीले घाम, जुन, तारा मण्डलहरूलाई किन पुज्नु हुँदैन, ग्रहहरूलाई हामीले किन पुज्नु हुँदैन? थाहा भयो किन पुज्नु नहुने रहेछ हामीले? यो सबै चाहिँ कसको सृष्टि हो? यो सबै कसले बनाएको हो?
त्यही भएर यी सबै परमेश्वरले बनाएको हुनाले हामीले परमेश्वरकै आराधना र महिमा गर्नुपर्छ। आमेन। किनकि बाइबलले स्पष्ट भन्छ, त्यो ग्रहहरूले पनि, त्यो तारामण्डलहरूले पनि के गर्छ भने परमेश्वरको सिपको वर्णन गर्छ। आमेन। ती सबै कुराले परमेश्वरको महिमाको वर्णन गर्छ। भनेपछि घाम तारा जुनले त परमेश्वरको आराधना गर्दैछ भने, यो प्रकृतिले त परमेश्वरको आराधना गर्दैछ भने, हामी त उहाँकै स्वरूपमा बनेको र हामीलाई त उहाँले आफ्नै हातले बनाएको। आमेन, हालेलुया। सबै कुरा वचनद्वारा बन्यो। सुन्नुहोस् है, यो तारा जुन जे पनि तपाईँ देख्नुहुन्छ यो वचनद्वारा बन्यो। उहाँ बोल्नुभयो अनि बन्यो। हालेलुया, हालेलुया। अब यो बुझ्ने भाषामा होइन, घाम बनोस्, जुन बनोस्, तारा बनोस् भनेर उहाँ बोल्नुभयो, हरेक कुरा बन्यो। तर परमेश्वरले मानव जातिलाई बनाउँदै गर्दा चाहिँ बाइबलले स्पष्ट भन्छ, उहाँको आफ्नै हातले बनायो। आमेन। उहाँको आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनायो। यो भनेको के हो? हुबहु उहाँ जस्तै बनायो भनेको, डिट्टु कपी के, डिट्टु स्वरूप भनेको चाहिँ परमेश्वरको स्वरूप। हालेलुया। कुरो बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? भनेपछि हामी कति बहुमूल्य रहेछ त, हामी कति साह्रो इम्पोर्टेन्ट व्यक्ति रहेछ कि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। आमेन। यो आकाश तारा जति पनि मण्डलहरू छ, जति पनि आँखाले देखेको छ, यो सबै परमेश्वरले वचनद्वारा बनाउनु भयो। तर परमेश्वरले हामीलाई चाहिँ आफ्नै हातले बनाउनु भयो। आमेन, आमेन। बाइबलमा अब म तल तल जान्छु, मैले पाएको आशिष बाँड्दैछु है आज। भजन सङ्ग्रह 19मै छौँ हामी। म तपाईँहरूको बिचमा यहाँनिर पढ्दै जान्छु 7मा। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीयता छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। आमेन। कसैले भन्छ म बुद्धिमानी छुइनँ, कसैले भन्छ म त योग्य छैन, म त काम नलाग्ने छु भन्छ भने प्रभुको वचनले भन्छ निर्बोधहरूलाई चाहिँ परमेश्वरको व्यवस्था चाहिएको छ। आमेन। किनकि परमेश्वरको वचनबाट बुद्धि आउँछ। आमेन। बाइबलले स्पष्ट भन्छ, कुनै पनि व्यक्ति सिद्ध हुनु मन छ, कुनै पनि व्यक्तिले आफ्नो प्राणमा एउटा आशालाई उत्पन्न गर्न चाहन्छ, पूर्ण जीवित गर्न चाहन्छ, आफ्नो जीवनमा आशालाई जमाउन चाहन्छ, आफ्नो जीवनमा केही नयाँ कुरा देख्न चाहन्छ, कुनै असल कुरा देख्ने इच्छा गर्छ भने बाइबलले भन्छ उहाँको व्यवस्था सिद्ध छ। आमेन। उहाँको व्यवस्थाले चाहिँ जीवनलाई पूर्ण जीवित पार्छ। आमेन। कोही निराशमा छ, कोही अशान्तिमा छ, कोही मृत्युको बाटोमा छ भने परमेश्वरको वचनले त्यस व्यक्तिलाई उठाएर असल ठाउँमा ल्याउँछ। आमेन, हालेलुया। भनेपछि बुद्धि चाहिँ कहाँबाट आउँदो रहेछ? परमेश्वरको वचनबाट। जो कोही परमेश्वरको वचनमा जिउँछ, परमेश्वरको वचनमा ऊ दिनरात ध्यान दिन्छ, परमेश्वरको वचनमा ऊ डुबिबस्छ भने त्यो व्यक्ति बुद्धिमान हो। आमेन, हालेलुया। बाइबलले स्पष्ट भन्छ, स्पष्ट भन्छ प्रियहरू, बाइबलले भन्छ निर्बोधलाई बुद्धिमान तुल्याउने। आमेन। बुद्धि नभएको जस्तो व्यक्ति देख्छौँ धेरैपल्ट हामीलाई, म बुद्धिमानी छुइनँ, म असल छुइनँ, धेरै प्रश्न आउँछ। तपाईँलाई खुसीको कुरा, तपाईँ परमेश्वरको वचनमा जरा गाड्नुहोस्, परमेश्वरको वचनमा दिनरात तपाईँ ध्यान दिनुहोस्, तपाईँ बुद्धिमान मान्छे बन्नुहुन्छ। तपाईँलाई परमेश्वरको वचनले बोल्न सिकाउँछ, तपाईँलाई परमेश्वरको वचनले अनुशासनमा हिँड्न सिकाउँछ, परमेश्वरको वचनले तपाईँलाई ठिक मार्गमा हिँड्न सिकाउँछ। आमेन, हालेलुया। यदि मेरो जीवनको यात्रालाई मैले हेऱ्यो भने, म यदि परमेश्वरको वचनमा जरा नगाडेको भए, परमेश्वरको वचनलाई मैले प्रेम नगरेको भए, परमेश्वरको वचनलाई मैले नपढेको भए म खतरा हुन्थेँ। अनि खतरा भनेको चाहिँ खतरा हो है। खतरा चाहिँ कसैले मन पर्दैन हो कि तपाईँलाई मनपर्छ? खतराले मान्छेले बिगार्छ। अबे कस्तो सावधान, यो त खतरा छ। धेरैपल्ट हामी अर्कै वर्डमा बोल्छौँ खतरा, तर खतरा चाहिँ डेन्जर कुरा हो। खतराले मान्छेलाई मार्छ, खतराले मान्छेको जीवन बर्बाद पर्छ। यदि म परमेश्वरको वचनमा यदि म नअडेको भए म खतरा हुन्थेँ, अनि खतराले मलाई मृत्युमा पुर्याउँथ्यो। अनि धेरैपल्ट यो जवान पुस्तालाई शैतानले मृत्युमा पुर्याउँछ। यो जवान पुस्तालाई नि डिसिप्लिनमा बस्न मन लाग्दैन, कसैको अधीनमा बस्न मन लाग्दैन। यो किन भयो भन्दा हाम्रो जीवनमा धेरैपल्ट व्यवस्थाको अधीनता नभएर, हामी धेरैपल्ट परमेश्वरको कानुनमा मन नलगाएर। आज म तपाईँलाई भन्छु, तपाईँ यदि परमेश्वरको वचनमा मन लगाउनुहुन्छ, उहाँको कानुनलाई पालन गर्नुहुन्छ भने साँच्चै भन्छु तपाईँ बुद्धिमान मानिस हो।
तपाईँको जीवनमा स्वर्गले शक्तिशाली कार्य गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभुका नियमहरू ठिक छन्, हृदयले आनन्द गराउने परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। आमेन, हालेलुया। जब मेरो व्यक्तिगत जीवनमा यो वचनलाई पढ्दै थिएँ, अहो कस्तो होला हौ परमेश्वरको वचन चाहिँ, आम्बो उहाँको आज्ञाहरू ठिक छ। आमेन। अनि उहाँको आज्ञाले चाहिँ हृदयमा आनन्द दिन्छ अरे। के दिन्छ अरे हृदयमा? तपाईँले कल्पनै गर्न नसक्ने अलौकिक सुपर नेचुरल आनन्द प्रभुले दिनुहुन्छ। आमेन। तर बाइबलले भन्छ उहाँको नियमहरू चाहिँ मान्नु पर्यो, उहाँको नियमहरूलाई बिलिभ गर्नु पर्यो, उहाँको नियममा ध्यान दिनु पर्यो। ध्यान दिएन भने तपाईँलाई के हो के हो लाग्छ, जिन्दगी ढामाडोल लाग्छ, जिन्दगी तपाईँलाई के हो के हो लाग्छ। उडेको के अरे उड्के भन्छ, शब्दै आएन मलाई। यो जिन्दगीले कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो हुन्छ तपाईँलाई। तर जब तपाईँ बाइबलमा जरा गाड्नुहुन्छ, ए जिन्दगी त मलाई यहाँ पो पुऱ्याउने रहेछ, हालेलुया, मेरो जिन्दगी त यहाँ पो रहेछ हौ, मेरो जिन्दगी त यहाँबाट यहाँ जानुपर्ने रहेछ। तपाईँले जिन्दगीको उद्देश्य चाहिँ प्रभुको वचनमा भेट्नुहुन्छ। आमेन, हालेलुया, आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् त। आँखालाई प्रकाश दिने हो। जस्तै हाम्रो आँखामा प्रकाश भएन भने के हुन्छ? अन्धकार हुन्छ, हो कि होइन? तपाईँको यहाँ आँखा तपाईँको गयो भने तपाईँ अन्धो हुन्छ। तर जसै तपाईँको आँखामा प्रकाश छ, देख्ने क्षमता छ, तपाईँले वरिपरि हेर्दा तपाईँले उज्यालो देख्नुहुन्छ, हो। तपाईँको जिन्दगीको यात्रालाई चाहिँ परमेश्वरको वचनले उज्जवल बनाउँछ, प्रकाशित बनाउँछ, उज्यालो बनाउँछ। आमेन, हालेलुया। जसरी यो पृथ्वीमा अहिले रात पर्यो भने के हुन्छ? यो पृथ्वी अँध्यारो हुन्छ, यहाँको राम्रो कुरा देख्छ त? तर जसै सूर्य उदाउँछ, प्रकाश आउँछ, दामी डाँडाहरू देख्छ, दामी हिमालहरू देख्छ। आमेन। धेरैपल्ट तपाईँको जीवनमा दामी कुराहरू छ, तपाईँको लाइफमा परमेश्वरले असल कुराहरू छुटाउनु भएको छ, तपाईँको जीवनको लागि परमेश्वरले धेरै धेरै असल कुराहरू छुटाएको छ, तर तपाईँले धेरैपल्ट देख्नुहुन्न। तपाईँले धेरैपल्ट आफूदेखि रिस उठ्छ, धेरैपल्ट तपाईँलाई कस्तो कस्तो लाग्छ, कसैले बुझ्दैन। म तपाईँलाई भन्छु, तपाईँ प्रभुको वचनमा जरा गाड्नुभयो भने, वचनलाई प्रेम गर्नुभयो भने तपाईँको जीवनको त्यो दामी भागहरू तपाईँले देख्न थाल्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ, म बडो इम्पोर्टेन्ट व्यक्ति हो। आमेन। म बडो बहुमूल्य व्यक्ति हो। आमेन, आमेन, आमेन। अब हेर्नुहोस् है, यहाँ तल पढ्दै जान्छु। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। भनेको पूर्ण रूपमा धर्मले भरिएको, पूर्ण रूपमा असल छ अरे परमेश्वरको वचन चाहिँ। आमेन, आमेन। परमेश्वरको वचनले चाहिँ डर ल्याउँछ, नम्रता ल्याउँछ, अनि त्यसले चाहिँ मान्छेलाई स्थिर रहन मद्दत गर्छ। हालेलुया। प्रभुको वचनमा कुनै पनि मान्छेले जरा गाड्दैन भने त्यो मान्छे चाहिँ जीवनभरि क्रिस्चियन हुन सक्दैन, जीवनभरि प्रभुको छोरा अनि छोरी हुन सक्दैन। अहिले तपाईँहरूले धेरैजना ब्याकसाइड भएको देख्नुभयो होला। पहिला क्रिस्चियन थियो, अहिले त तिनीहरू त चर्च आउँदैन अरे, अहिले त उनीहरू त अरू अरू गर्छ अरे। त्यो किन भएको? उनीहरूले वचनलाई प्रेम गरेन, उनीहरूले वचनमा जरा गाडेन, उनीहरूले प्रभुको वचनलाई बुझेन। अनि कुनै पनि क्रिस्चियनले वचनलाई बुझ्दैन भने त्यो मान्छे क्रिस्चियनै होइन। सच्चा क्रिस्चियनले वचनलाई बुझ्छ। आमेन। सच्चा क्रिस्चियनले प्रभुको वचनलाई प्रेम गर्छ। हालेलुया। कोही मान्छे धार्मिकतामा, पूर्णत धार्मिकतामा जिउन चाहन्छ भने प्रभुको वचनलाई प्रेम गर्नुपर्छ, प्रभुको वचनबाटै भय आउँछ। आमेन, हालेलुया, आमेन भन्नुहोस् त। यो 10 पढ्नु त तपाईँहरूले सबैजनाले बाइबल छ, यो 10 पढ्नुहोस्। म 1 2 3 भन्छु, सबैले पढ्नु। 1 2 3।
सुनभन्दा पनि ती बढी सामर्थ्य योग्य छन्, निठुर सुनभन्दा पनि ज्यादै बढी, काँटा काँटा तक्किने महभन्दा बढी गुलियो। आमेन।
आमेन। प्रभुको वचन चाहिँ कस्तो दामी रहेछ। अब तपाईँहरूले यो रहस्य बुझ्नुभयो भने तपाईँहरूले धेरै उत्तम कुरा पाउनुहुन्छ। अनि अघि हामीले भजन पनि गायो है, तपाईँको वचन महजै, त्यहाँबाट के हो गाउनु त एकचोटि, तपाईँको वचन महजै मेरो जिब्रोलाई, त्यहाँबाट के हो आउँदैन यो भजन? ठिक छ, आउँदैन भने यहाँ के भन्दैछ उसले? तर त्यहाँ भन्छ मह झै भन्छ, तर यहाँ के भन्छ? ओके, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा पनि बढी गुलिया। आमेन। अब यो रहस्य बुझ्न यति साह्रो छ। तपाईँले यहाँ कति टेस्टी कुराहरू पाउनुहुन्छ अहिलेको जमानामा है, कति दामी दामी फ्रुटहरू पाउनुहुन्छ। त्योभन्दा पनि परमेश्वरको वचन त्यति साह्रो गुलियो छ। आमेन। यति साह्रो तपाईँले जुन डायमन्ड देख्नुहुन्छ, सुनहरू देख्नुहुन्छ, अहिले मान्छे त्यो पाउनको लागि कति धेरै सङ्घर्ष गर्छ। त्यो लाउन पायो भने मान्छेले के के नपाए जस्तो क्या, आम्मामामामामा सुनै सुन होस्, डायमन्ड होस्, डायमन्ड रिङ होस्, आहा मान्छे त उड्या जस्तो हुन्छ नि त है। एकचोटि त धेरैले यसको लागि जीवन काट्छ त्यो डायमन्ड खोज्नलाई, खोताल्दा खोताल्दा आमामा खजाना खोज्छ मान्छेले है, पहाड भत्काउँदै यहाँ छ अरे फल्ना फल्ना राजाले यहाँ लुकाएको छ अरे, खजानाहरू खोज्छ है, म्याप हेर्दै टिम बनाउँदै। प्रभुको वचनले भन्दछ सुनभन्दा पनि बढी चाह गर्ने योग्य। आमेन। मान्छेले जुन चाह सुनमा गर्छ, जुन चाह एउटा प्रगतिमा गर्छ, जुन चाह चाहिँ धनमा गर्छ, त्यो भन्दा पनि योग्य चाहिँ प्रभुको वचन छ। आमेन, आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् त। तपाईँले यही उमेरमा प्रभुको वचनको रहस्यलाई खोज्नुभयो भने नि तपाईँले शक्तिशाली कुरा पाउनुहुनेछ। तपाईँले आँखाले देखेको सुनभन्दा, आँखाले देखेको डायमन्ड भन्दा पनि, चाँदी भन्दा पनि होइन, शक्तिशाली कुरा तपाईँले उहाँको वचनमा भेट्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया भन्नुहोस् त। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। आमेन। जुन व्यक्तिले वचन पढ्छ त्यो वचन पढ्ने व्यक्तिले चेतावनी पाउँछ, ओ भाइ यो गर्नु हुँदैन रहेछ, म यसरी हिँड्नु नहुँदो रहेछ। अनि ऊ ठिक मार्गमा हिँड्छ, ऊ ठिक बाटोमा हिँड्छ, ऊ धार्मिकताको बाटोमा हिँड्छ, ऊ नैतिकताको बाटोमा हिँड्छ। अनि ऊ जसै नैतिकताको बाटोमा हिँड्छ, ऊ जसै असल मार्गमा हिँड्छ, दाउदले भन्छ, दाउदको जीवनमा यो कुरा के हुँदैछ भने नि उसले भन्छ ठुलो इनाम मिल्छ। आमेन, आमेन भन्नुहोस् त। तपाईँले दोहोऱ्याउनुहोस् ल, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। त्यो इनाम कस्तो होला? प्रभुको वचनले भनेको। आज म तपाईँहरूलाई यही आग्रह गर्छु प्रियहरू, वचन पालन गर्ने व्यक्ति बन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया भन्नुहोस् त। यहाँ हेर्नुहोस् है, यहाँ दाउद के के भन्छ यो लेखकले। आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व म माथि हुन नपरोस्, नआओस्, नपाओस्, तब म निर्दोष हुनेछु। घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हे परमप्रभु, मेरो चट्टान, मेरो उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होऊन्। आमेन, आमेन, आमेन। यहाँनिर दाउद अथवा दाउद नै हुनसक्छ, यहाँ लेखेको चाहिँ छैन। ए सरी, दाउदै रहेछ, तल लेखेको रहेछ। दाउदले के भन्दैछ सुन्नुहोस् ल। आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। यहाँनिर के भन्छ भने जब कुनै पनि व्यक्तिले प्रभुको वचनलाई हेर्दैन, प्रभुको वचनलाई ध्यान दिँदैन, उसले आफ्नो गल्ती कहिले देख्दैन। यहाँनिर उसले क्वेसन गर्दैछ, कसले थाहा पाउन सक्छ? क्वेसन चिन्ह गर्दैछ। जसले प्रभुको वचनलाई हेर्छ उसले आफ्नो पाप थाहा पाउँछ। आमेन। उसले थाहा पाउँछ म कुन मार्ग हिँड्नुपर्ने, होइन? म यो बाटो हिँड्यो भने चाहिँ म लड्छु, नराम्रो हुन्छ, तर यो बाटो हिँड्दा चाहिँ म ठिक हुन्छु। कहिले थाहा पाउँछ अरे? जब कुनै व्यक्तिले उहाँको वचनलाई के गर्छ? पढ्छ, सुन्छ, पालन गर्यो भने त उसलाई इनाम पाउने भयो नि। धेरैपल्ट मान्छेहरूलाई किन शैतानले वचनबाट टाढा गराउँछ? इनाम पाउँछ नि त। त्यसले पाएन नि त इनाम, हो? त्यसले पाएन इनाम? त्यसले प्रभुको वचन नमानेको हुनाले, घमण्डी भएको हुनाले स्वर्गदेखि उसलाई के गर्यो? के गर्यो? के गर्यो? अनि त्यसलाई जहिले पनि के चाह हुन्छ भन्दा मैले पाएन, यसले पनि नपाओस्। कति मान्छेको व्यवहार त्यस्तै हुन्छ नि, आफूले पाएन भने अरूले नपाओस् भन्ने खालको हृदय, त्यो चाहिँ शैतानको हृदय है। मेरो भलो भने त्यसको नि भलो नहोस्, यो चाहिँ शैतान बोलेको भन्छ बाइबलले। धेरैपल्ट शैतानले नै हामीलाई त्यस्तो स्वार्थी बनाएको छ है। अरूको प्रगति देख्यो भने रिस उठ्ने, अरूको राम्रो भने रिस उठ्ने, आफ्नो मात्र बारेमा सोच्ने, यो चाहिँ शैतान हो। बाइबलले स्पष्ट भन्छ, शैतानले आफ्नो बारेमा सोच्यो, परमेश्वरको बारेमा सोचेन उसले। म त परमेश्वर भन्दा नि अलि माथि बनाउँछु मेरो सिंहासन त, भरे के भयो, सबभन्दा तल पुग्यो। शैतानको जहिले पनि चाह छ, म जसरी मरे, म जसरी यातनामा छु, म जसरी यो अन्धकारमा छु, अब त्यो परमेश्वरको सबै सृष्टिलाई म फिनिस पार्छु। त्यसको टार्गेट त्यही हो। त्यही भएर घरिघरि तपाईँलाई किन वचन पढ्न मन लाग्दैन, तपाईँलाई किन प्रभुको कुरामा ध्यान दिन मन लाग्दैन? शैतानले तपाईँलाई मार्न खोज्दैछ प्रियहरू। मैले त मेरो जीवनकालमा समयमै बुझेँ, 17-18मै बुझेँ मैले, त्यही भएर यहाँ छु म। हालेलुया। अब तपाईँहरूको कतिजना 16मा होला, 15मा होला, 20मा होला, 22मा होला, बेलैमै बुझ्नुहोस्, बेलैमा बुझ्नुहोस्, एक दिन रिग्रेट हुन्छ तपाईँलाई। धेरै जवानहरूले अहिले मलाई मेसेज गर्छ रिग्रेट भएर, काश त्यो बेला मैले तपाईँले सम्झाएको कुरा मान्या भए युजेन दाजु भाइ भन्छ, काश त्यो बेला तपाईँले मलाई कम्ता भनेको थियो, हिँडिहालेँ गरिहालेँ, अहिले म पछुताइरहेको छु। अहिले म सेवकाई गर्छु भन्छु आँट छैन, हिँड्छु भन्छु बन्धन छ। त्यही भएर प्रियहरू म तपाईँलाई यही भन्छु, दाउद जस्तै प्रभुको वचनलाई माया गर्ने व्यक्ति बन्नुहोस्। आमेन। मैले यत्रो तपाईँहरूलाई भने, यति धेरै भन्नुको एउटा अन्तिम निष्कर्ष यही हो कि हामीले प्रभुको वचनलाई प्रेम गर्नुपर्छ, पढ्नुपर्छ, त्यसमा लेखिएको वचन पालन गर्नुपर्छ, त्यहाँ ठुलो इनाम छ। आमेन, आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् त। जब मैले उहाँको वचनलाई बुझेँ, जब मैले अग्रजहरूबाट प्रभुको वचन सुन्दा सुन्दा है, टिनेजमा चाहिँ सुन्न मन लाग्दैन वचन, किनकि म त्यही बाटो भएर आएको। म जब 12 देखि 16सम्मको उमेर मेरो, यति गाह्रो मलाई चर्च जान, यति गाह्रो, पास्टर बाउ बोल्या छ, रिस उठ्ने, कहिले सकेला जस्तो हुने, जवानसँग झन् जानै मन नलाग्ने, त्यो एउटा मेरो समय थियो। आमाले कराको कराइ गर्ने चर्च जान, जहिले झगडा हुने शनिबार मेरो घरमा, आमा कराको कराइ गर्ने, 8 बजेको छैन, ए धुस्ना कराउने चर्च जानको लागि। मैले तपाईँहरूलाई यो गवाई किन भनेको भन्दा एउटा एज हुन्छ, एउटा एज हुँदो रहेछ, जसले जे भने पनि आफै ठिक लाग्ने, जसले जे भने पनि मन नलाग्ने। तर तपाईँलाई थाहा छ, मेरो आमाले कराएको कारण चाहिँ आज म धार्मिकताको मार्गमा छु। मेरो आमाले भन्दै गर्दाखेरि, कुट्दै गर्दा मलाई भाटा कति लगाए हिसाबै छैन, बाउले कति चप्पलले कुट्यो हिसाबै छैन। उटपट्याङ्गा उटपट्याङ्गा साथीहरू बनाउने, घरमा टाइममा नआउने, रातिको 8 बजे 9 बजे आउने, भेट्यो भाटा। मैले तपाईँहरूले यो किन भनेको भन्दा प्रियहरू, तपाईँको जीवनमा नि यो गवाईले एउटा के अरे घैँटोमा घाम लागोस् कि बेलैमा सुध्रियो भने के हुन्छ? हालेलुया, हालेलुया। 16-17मा एसई सक्यो, काठमाडौँ कुदियो, काठमाडौँ आएर 17 र 18को एक वर्षको मार्ग क्लबमा बित्यो, हो, खानुमा बित्यो, क्रिस्चियन भएर। यो किन भनेको तपाईँलाई? बेलैमा सुध्रियो भने जीवन छ। आमेन। क्रिस्चियन मान्छे हिँडेको छ, खाएको छ, रमाइलो गरेको छ, टिकटक स्टार म त्यो बेला, तपाईँलाई थाहा छैन होला गोप्य कुरा, मेरो दाई एक्टर, म सहायक एक्टर हो, भिडियो बनाउने हिँड्ने। त्यो बेला नि मलाई वचनको केही मतलब थिएन। कोही क्रिस्चियन देखेँ कि मलाई बोल्नै मन नलाग्ने, अब आफू पापमा छ के मन लाग्नु होइन, भरे मेरो स्टोरी देख्छ, मेरो सबै कुरा देख्छ। अनि यो कुरा हुँदै थियो, मेरो यात्रा राम्रै भइरहेको थियो। अनि त्यो बेला रिस उठ्ने, घरिघरि मोहन दाइहरूले मेसेज गर्ने, घरिघरि पास्टर बाहरूले मेसेज गर्ने, घरिघरि अगुवाहरूले मेसेज गर्ने। रिस त त्यो बेला उठ्छ नि होइन, भाइ चर्च आउनु भन्ने, अनलाइनमा सेवा आउनु भन्ने, यहाँनिर कति युथहरू थियो, अहिले छैन। उनीहरूले बोलाइराख्ने चर्चमा मलाई, आफूलाई चाहिँ मनै नलाग्ने हो। यो कुरा तपाईँहरूलाई किन भनेको तपाईँले बुझोस्। हालेलुया। तपाईँलाई किन परमेश्वरले घरिघरि ल्यायो चर्चमा? उद्देश्य रहेछ नि त। त्यसलाई बुझेको थिएन। 17 थियो, 17को रनिङमा थिएँ, 18मा थिएँ, अनि बिस्तारै लकडाउन हुन थाल्यो, विभिन्न के के हुन थाल्यो।
ठ्याक्क चर्चमा ल्यायो है, जबरजस्ती आइयो। त्यहाँ बसेको थिएँ म पछाडि, यहाँ र वर्सिप हुँदै थियो। त्यो वर्सिपको माहौलमा एउटा शक्तिशाली महिमा ओर्ल्यो। आमेन। त्यस्तो खालको महिमा थियो कि म त रुखको रुई रहेछ क्या हो, रुखको रुई रुखको रुई है, आँसु आएको छ आएको छ, किन रुको मलाई थाहा छैन क्या फेरि खासमा त्यहाँ ग्वा ग्वा रुखको छ प्रभु, अबदेखि खान्न, अबदेखि हिँड्न। यहाँ आएर गुरुबा प्रार्थना गर्दैछ अनि पश्चाताप यस्तो बिना त्यो आत्माले छोयो। ठ्याक्क त्यसपछि मलाई एनोइन्टिङ भयो अनि परमेश्वरले भन्नुभयो तँलाई म दुईटा मार्ग दिन्छु। कतिवटा मार्ग? एउटा मार्ग चाहिँ अहिले तँ जुन जीवन जिइरहेछस् नि रिल्याक्स, जे पाए त्यही खाने, जहाँ पाए त्यही जाने, घुम्ने, रमाइलो गर्ने, रिल्याक्स गर्ने एउटा जीवन यो, त्यो पश्चाताप गर्दा है। अनि एउटा जीवन चाहिँ मेरो मार्ग, यस्तो खालको इज्जत दिन्छु, यस्तो खालको तँलाई बोल्ने शैली दिन्छु, यस्तो खालको तँलाई सेवकाई दिन्छु, तेरो माइन्डले सोच्न नसकेको सेवकाई दिन्छु, ह्वात्तै माथि पुऱ्याउँछु तैँले मलाई चुनिस् भने। भन के गर्छस्? ठ्याक्कै दुईवटा अप्सन दियो मलाई, दुईवटामा एउटा रोज। अनि मैले त्यो बेला प्रभुलाई भने जीवन तपाईँमा छ, अनन्तता तपाईँमा छ, एभ्री असल कुरा तपाईँमा छ भने म किन तपाईँलाई नरोजौँ, म तपाईँलाई रोज्छु। आमेन। जब म 18 इयर्समा आयो, 18 इयर्समा आएर मैले जसै प्रभुलाई भने म तपाईँलाई रोज्छु, त्यसको केही महिनापछि प्रभुले मलाई धेरै वरदान शक्ति दिनुभयो। अनि 18 इयर्समा म ताप्लेजुङ पुगेँ, त्यसपछि पास्टर पुगेँ, झापा पुगेँ, मोरङतिरको छेउछाउ पुगेँ, तेह्रथुम पुगेँ। त्यसपछि प्रभुले मलाई यताउता यताउता कुटुङ टुङटुङ लानुभयो एउटा निर्णयले गर्दा हो। परमेश्वरले मेरो त्यत्रो टिनेजको पापलाई सम्झ्यो? हजुर सम्झ्यो? म क्लब गएर धुस्ना गरेको सम्झ्यो? धुस्ना पिएर जे पाए त्यही गरेर परिवारलाई दुःख दिएको सम्झ्यो? परमेश्वरले एउटै कुरा हेर्नुभयो, हृदयको परिवर्तन। आमेन, आमेन, आमेन। त्यही भएर म धेरैपल्ट जवानहरूलाई उत्साह दिन्छु, विगतमा तपाईँले के गर्नुभयो त्यसले केही इफेक्ट पर्दैन प्रभुलाई, तर तपाईँले अहिले के गर्दैछ त्यसले इफेक्ट पर्छ। शैतानले जहिले पनि तपाईँको विगत सम्झाउँछ, यस्तो उस्तो हुस्तो हुस्तो, आमालाई यस्तो भन्यो, फलानालाई यस्तो भन्यो, हिजो के भयो भयो। अहिले पनि भन्छु, हिजो के भयो, अहिले यो सङ्गति आउनुभन्दा अगाडि के भयो मलाई थाहा छैन, तर अहिले चाहिँ तपाईँ के सोच्दै हुनुहुन्छ त्यो इम्पोर्टेन्ट हो। आमेन, आमेन, आमेन।